सडकमा भोकभोकै बस्नुभयो, उपलब्धि के पाए जेनजीले?
हजुर, उपलब्धि छ बुँदे सम्झौती होइन।
ए त्यो सम्झौता, त्यो छ बुँदे सम्झौता गर्नलाई तपाईँ अनसन बस्नुभयो?
अब के भयो, अब होइन, त्यसका लागि पनि होइन, अब मर्नु पनि भएन होइन, मर्ने अवस्था भयो, मर्ने अवस्था भइसकेपछि अब एक मिनट लास्ट एन्सर है त।
अब के हो त?
तर छ बुँदे सम्झौतामा जे जे लेखाएको छ त्यो भयो भने चाहिँ जेनजी आन्दोलनले केही चाहिँ पाउँछ है, केही पाउँछ त्यो कुराहरू है।
जे होस् मर्नाको डर चाहिँ छैन
मलाई मर्नेको डर होइन, बेकार नमरौँ भन्ने हो कि त्यसका लागि मर्नु। पनि को प्रधानमन्त्री र को मन्त्री भन्ने लड्ने, को सभापति र को उपसभापति भन्ने लड्ने, जनता जाए भाडमा, जेनजी जाए भाडमा, म पीडितहरू सबै जाए भाडमा गर्नु त भएन नि त सर।
होइन। राष्ट्रपालले प्रश्न भनिसक्यो, बालेन शाह प्रधानमन्त्री, तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीको लागि लडाइँ भयो।
होइन, अब
उहाँले भन्नुभयो प्रश्न रूपमा अर्थमन्त्री स्वर्णिम वाग्ले प्रधानमन्त्री बालेन शाह हामी चुनावमा जान्छु भनिसक्यो रवि लामिछानेज्यूले।
ठिक छ। अनि के छ भन्दाखेरि चाहिँ ल ठिक छ, जाउन् चुनावमा जाउन्, चुनावमा गएर पहिला सर गर्ने के भन्ने कुरा नि क्लियर देखेको छैन मैले सर। तपाईँले एउटा मात्र कुरा भनिदिनु, जो चाहिँ कुराले जो चाहिँ घोषणापत्रहरूमा नि भनौँ न त, मलाई चाहिँ चाहेको के भन्दाखेरि चाहिँ होइन, हाम्रो पनि आउँछ, सबैको आउँछन्, सबैको आएका हुन्
अब आउँछ उहाँको घोषणापत्र आउँछ, प्रतिबद्धता पत्र आउँछ। अब तपाईँ चुनावमै नजाने कसरी आउँछ त? तपाईँ अहिले भन्नुभयो होइन चुनाव गराउँदिनँ।
होइन। प्लान ए भनेको विद्रोह, यति विद्रोह गर्दा पनि भएन, कभी कदापि चुनाव भयो यताउता भयो भने हामी 165 ठाउँबाट हामीले तयार गरेका छौँ, मान्छेहरू सबै कुरा रेडी छन्।
ए तपाईँहरू भनेपछि सके आन्दोलन गर्ने, नसके चुनावमा जाने।
चुनावमा जानै पर्ने भने हाम्रो एउटा टिम छ, हाम्रो पनि घोषणा, हाम्रो तिनवटा कुरा मेन, पहिला जेनजीको माग पुरा हुन पर्यो, अनि मात्र चुनाव हुन पर्यो। अरू बाँकी रहेका शक्तिहरू सबै मिलेर चाहिँ एउटा आन्दोलनको तयारीमा छौँ। हामी 16 गतेदेखि एउटा आन्दोलन घोषणा पनि आज हामी भोलि एकचोटि तयारी गर्छौँ।
अब यो देश के आन्दोलन मात्रै गरिरहने, विकास नगर्ने, समृद्धि नगर्ने? तपाईँले आफै भन्नुहुन्छ समृद्ध नेपाल बनाउँछु भनेर, अनि आन्दोलन मात्रै गरेर समृद्ध हुन्छ?
अब तपाईँ जन्मेको, म जन्मेको 50 साल होइन, फागुन 21 गते होइन, म जन्मेदेखि अहिलेसम्म लडाइँ र लडाको बाहेक केही पनि भएन। यही प्रत्यक्ष कार्यकारी ल्याउँछु भने, सुशासन ल्याउँछु भने 17,000 मारे पहिला, त्यसभन्दा पछाडि चाहिँ फेरि यो सङ्क्रमणकाल भने यो 63 सालदेखि 72 सालसम्म झुलाएरै राखे 9 वर्ष 10 वर्ष। त्यसपछि के के न गर्छु भनेर भने संसदीय व्यवस्थामा पछिल्लो 15 वर्षमा 14वटा सरकार फेरिए, थोप्पो छिटो केही पनि भएन। यदि अब चुनाव भयो भने बहुमत कसैको आउनेवाला पनि छैन, फेरि हिसाब किताब गणितीय हिसाब किताब गर्दाखेरि 15 वर्षमा जुन भयो, अब फेरि हरेक वर्ष सरकार फेरिने, फेरि उस्तै हुने, फेरि अर्को विद्रोह हुने, फेरि अर्को आन्दोलन हुने, बारम्बार गर्नुपर्छ। त्यही भएर यसै विद्रोह भयो, उसै विद्रोह भयो, यसै 78 जाने, उसै 78 जना मरे होइन, अशान्त त पहिले तपाईँ जन्मेदेखि शान्त छ र।
ए देशलाई अशान्त पार्ने होइन तपाईँको उद्देश्य।
हामीले सुरुमा बालेनलाई बनायौँ, त्यसपछि रविलाई बनायौँ, त्यसपछि कुलमानलाई, त्यसपछि महावीर दाई, बब्लु, अहिले सबैलाई मन्त्री बनाउँदै गर्दाखेरि, सबैलाई नेता बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो धरातल, आफ्नो टिम, आफ्नो सबै कुराहरू बिर्से जस्तो महसुस गरेर हामी चाहिँ ल ठिकै छ नि त, हामी जेकालाई हामीले एउटा स्वतन्त्र अभियान सुरु गरेका थियौँ, जेकालाई हामीले यो विभिन्न अभियानहरू सुरु गरेका थियौँ, यो सबैलाई मिलाएर एउटा फेरि सङ्गठित हुन्छौँ भनेर देशमा आर्थिक क्रान्ति गरून्, सबै नेपालीलाई करोडपति बनाउन्, देश गरिब छ भने यो शिक्षा परिवर्तन गरून्, स्वास्थ्य फ्री गरून्, शिक्षा फ्री गरून्। तर यिनीहरूको कुराहरूमा नि मैले कसरी गर्ने भन्ने कुरा देख्दिनँ कि सुन्दिनँ कि सर। अहिलेसम्म मैले यिनीहरूको मुखबाट यसरी स्वास्थ्य फ्री गर्छु, यसरी स्वास्थ्य शिक्षा फ्री गर्छु भन्ने यिनीहरूको अर्थमन्त्रीको मुखबाट मैले नेपालको स्रोत सदुपयोग गरेर नेपालको खानी, नेपालको पानी, नेपालको जङ्गल, नेपालको जडीबुटी भनेर चाहिँ मैले सुन्दिनँ। कम्बोडियामा यस्तो भयो र भियतनाममा यस्तो भयो भन्छन्, त्यो तरिकाले चाहिँ बन्दैन देश है।
अब डाक्टर साहब, तपाईँले सबैभन्दा अगाडि नै पत्रकार सम्मेलन गरेर भन्नुभयो कि म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, घोषणा गर्नुभयो।
अनि हो गरियो होइन,
अब जनताको माग त्यो पुरा गर्नु पर्ला नि त, घोषणा त गरिसक्नुभयो नि त।
म जनताको लागि त होइन, म त अहिले पनि जनताकै सेवामा छु। हेर्नु, आजकै दिनमा कोही गरिबले खान पाएन म खुवाउँछु, बस्न पाएन म बसाल्छु, कसैले उपचार पाएन होइन,
अनि उम्मेदवारी घोषणा गर्ने अनि चुनावमा नजाने।
कसैले उपचार पाएन म गरिदिन्छु। अब म पर्सि, म भोलिको दिन बेलुका म कर्णाली जान्छु, सुदूरपश्चिम जान्छु, हुम्ला जुम्ला जान्छु, म त्यहाँको किसानको उत्पादनको ग्यारेन्टी गर्छु, त्यहाँको अध्ययन गर्छु, त्यहाँको मैले दैलेखको पेट्रोल खाइन्छ त्यसलाई चाहिँ मैले निकाल्नका लागि नेपाल ओइल निगमसँग हाम्रो सहकार्य भइसकेको छ, त्यो निकाल्नतिर लाग्छु। नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउन मैले अन्तर्राष्ट्रिय हिमालयन इन्टरनेसनल एक्सपो भनेर वैशाख 2 गते यहाँ गर्दैछु भृकुटी मण्डपमा। मलाई मौका दिए नि मैले भृकुटी मण्डप वर्ल्ड क्लास एउटा स्टेडियम, एउटा के अरे यो प्रदर्शन केन्द्र पनि बनाउँछु। मैले लगभग 10वटा आदि देशहरूमा चाहिँ शान्ति सम्मेलनहरू पनि गराउँदैछौँ। भदौमा हामीले नेपालमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरेर 50 देखि 100 खरबसम्म नेपाल लगानी गर्नका लागि हामी काम गर्छौँ। म प्रधानमन्त्री गर्छु भन्ने काम म गर्छु।
अब डाक्टर साहब।
सरकारका लागि मिल्नु भएको हो भने स्वागत छ, तर अहिलेसम्मको हजुरहरूको चित्र र चरित्र हेर्दाखेरि चाहिँ त्यो देखेको छैन। त्यही भएर चाहिँ अब हामीले बाँकी रहेका जति पनि शक्तिहरू छन् सबैलाई जोडेर चाहिँ एउटा राष्ट्रवादी शक्ति, राष्ट्रवादी खेमाहरू हामीले बनाइरहेको छौँ। त्यसका लागि आज हाम्रो एउटा प्रयास हो। यसबाट चाहिँ हामीले अब सबै ठाउँहरूमा जुन हामीले सुरुमा बालेनलाई बनायौँ, त्यसपछि रविलाई बनायौँ, त्यसपछि कुलमानलाई, त्यसपछि महावीर दाई, बब्लु, अहिले सबैलाई मन्त्री बनाउँदै गर्दाखेरि, सबैलाई नेता बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो धरातल, आफ्नो टिम, आफ्नो सबै कुराहरू बिर्से जस्तो महसुस गरेर हामी चाहिँ ल ठिकै छ नि त, हामी जेकालाई हामीले एउटा स्वतन्त्र अभियान सुरु गरेका थियौँ, जेकालाई हामीले यो विभिन्न अभियानहरू सुरु गरेका थियौँ, यो सबैलाई मिलाएर एउटा फेरि सङ्गठित हुन्छौँ भनेर आज हाम्रो यहाँ छ। भोलि 12 बजीदेखि हाम्रो भोजन गृहमा अर्को एउटा समिति गठन छ र पहिला सुरु हामीले यो जति पनि यो देशलाई माया गर्नुहुने, यो देशलाई एकदमै किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने होइन, यो नेपालको हुम्ला जुम्ला दार्चुलालाई त्यो ठाउँको योजना बनाउने, किसानको उत्पादन किनिदिने, किसानलाई चाहिने दिने, सहकारी लघुवित्त पीडित मिटर ब्याज पीडितहरूलाई न्याय दिने, त्यो खालको एउटा हामी समिति सङ्गठन अहिले निर्माणमा छौँ होइन। र यसभन्दा पछाडिको हाम्रो प्लान ए भनेको चाहिँ हामी चुनाव नगर्ने, पहिला माग पुरा गर्ने, हामीले जुन सहमति भएको छ सरकारसँग 6 बुँदे सहमति भएको छ, त्यो 6 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने।
होइन निकोलसजी, तपाईँले चुनाव गर्दिनौ गर्दैनौ भनेर चुनाव नहुने हुन्छ त? राज्यले सेना परिचालन गरिसक्यो, 1 महिना अगाडि 2 महिना अगाडिदेखि नै सेना परिचालन गरेर अब चुनाव गर्छौँ भनिरहेछ सरकारले।
अब होइन, चुनावको हामी विरोधी होइन, चुनाव हुनुपर्छ, देशले निकास पाउनुपर्छ, देशमा हुनुपर्छ। तर यदि चुनाव 84को चुनाव अहिले गर्नका लागि हामीले यो विध्वंस भएको थिएन है, र अहिले हामीले खोजेको चुनाव यही प्रतिनिधि सभाको चुनाव होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हो र प्रदेश खारेज हो। त्यही भएर चाहिँ जति पनि वीरगति प्राप्तहरू गर्नुभयो, हाम्रो शहीदहरू जतिजनाले ज्यान घाइते हुनुभयो लगायत सम्पूर्ण हामी दुर्गा दाईदेखि लिएर इभन अरू बाँकी रहेका शक्तिहरू सबै मिलेर चाहिँ एउटा आन्दोलनको तयारीमा छौँ। हामी 16 गतेदेखि एउटा आन्दोलन घोषणा पनि आज हामी भोलि एक्चुअली तयारी गर्छौँ।
अब यो देश के आन्दोलन मात्रै गरिरहने, विकास नगर्ने, समृद्धि नगर्ने, तपाईँले आफै भन्नुहुन्छ समृद्ध नेपाल बनाउँछौँ भनेर, अनि आन्दोलन मात्रै गरेर समृद्ध हुन्छ?
अब तपाईँ जन्मेको, म जन्मेको 50 साल होइन, फागुन 21 गते होइन, म जन्मेदेखि अहिलेसम्म लडाइँ र लडाको बाहेक केही पनि भएन। यही प्रत्यक्ष कार्यकारी ल्याउँछु भने, सुशासन ल्याउँछु भने 17,000 मारे पहिला, त्यसभन्दा पछाडि चाहिँ फेरि यो सङ्क्रमणकाल भने यो 63 सालदेखि 72 सालसम्म झुलाएरै राखे 9 वर्ष 10 वर्ष। त्यसपछि के के न गर्छु भनेर भने संसदीय व्यवस्थामा पछिल्लो 15 वर्षमा 14वटा सरकार फेरिए, थोप्पो छिटो केही पनि भएन। यदि अब चुनाव भयो भने बहुमत कसैको आउनेवाला पनि छैन, फेरि हिसाब किताब गणितीय हिसाब किताब गर्दाखेरि 15 वर्षमा जुन भयो, अब फेरि हरेक वर्ष सरकार फेरिने, फेरि उस्तै हुने, फेरि अर्को विद्रोह हुने, फेरि अर्को आन्दोलन हुने, बारम्बार गर्नुपर्छ। त्यही भएर यसै विद्रोह भयो, उसै विद्रोह भयो, यसै 78 जाने, उसै 78 जना मरे।
देशलाई अशान्त पार्ने होइन तपाईँको उद्देश्य?
होइन होइन, अशान्त त पहिले तपाईँ जन्मेदेखि शान्त छ र
त्यो त तपाईँहरूले शान्त बनाउनु पर्यो नि त, तपाईँहरू नै सडकमा जाने आन्दोलन गर्छु भन्नुहुन्छ।
होइन? अब म शान्त, अब शान्त बनाउँछु। शान्त कसरी बनाउँछु भन्दाखेरि, अब हामीले शान्त कसरी बनाउने भन्दाखेरि पहिला सुरु जति पनि अशान्त आत्माहरू जसले ज्यान गुमाउनु भयो उहाँहरूको आत्मालाई शान्ति दिनका लागि पनि उहाँको एउटा माग त पुरा हुनु पर्यो नि त। ल सबै कुरा नहोला, प्रत्यक्ष कार्यकारी नहोला,
चुनाव लड्ने तपाईँहरूले चुनावमा 2/3 बहुमत ल्याउने, जसरी रवि बालेन र कुलमान मिले त्यसरी तपाईँहरू पनि मिल्नुहोस्, सबै मिल्यो भने त 2/3 आउँछ नि भने, होइन र निकोलसजी?
होइन होइन ठिक छ। अब होइन, अब आउँदैन सर, आउँदैन। किन आउँदैन भन्दाखेरि चाहिँ होइन, चुनाव दुई तिहाई ल्याए पनि राष्ट्रिय सभा हुन्छ, अनेक हुन्छ, यो प्रदेश खारेज पनि हुँदैन, यो प्रत्यक्ष कार्यकारी पनि हुँदैन, केही पनि हुँदैन है, हुँदै हुँदैन। किन भन्दाखेरि चाहिँ अब
तपाईँले भन्दाखेरि भित्रै मनदेखि तपाईँहरू यिनीहरू मिलेको तपाईँले चित्त बुझेको छैन होइन निकोलसजी?
होइन, मिलेको त चित्त मिलेर गरेको गतिविधि चित्त बुझे होइन है त, मिल्नुपर्छ भने मै लगेको, मै हिँडेको, मिलेपछि पहिला सुरु त प्रत्यक्ष कार्यकारी गर्छु भनेर भनेको छैन, सबैले भनेको छ नि त।
आज प्रश्न बताइदिनुहोस् है।
प्रदेश खारेज गर्छु भनेर भनेको छैन, भनेको छ नि त। विदेश भएकालाई मताधिकार दिन्छु भने भनेको छैन, भनेको छ नि त। जेनजीको माग कुराहरू गर्नुपर्छ भने छैन, भनेको छ नि त। यति सबैले भनेको छ भने पहिला गरौँ न त, पहिला गरौँ न त भनेर हामी अनसन बस्दाखेरि होइन, हामीलाई साथ चाहिएको होइन, घाइतेहरूलाई शहीदहरूलाई साथ दिनु पर्दैन, पहिला यो कुराहरू एड्रेस गर्नु पर्दैन। पहिला चाहिँ यो जे जे माग थिए त्यसलाई सम्बोधन गरौँ। सरकार 2 महिना ढिला होस्, 4 महिना ढिला होस्, 6 महिना ढिला होस्, फरक पर्दैन। त्यसपछि चुनाव गरौँ भन्न सकिन्न, प्रत्यक्ष कार्यकारी गरौँ भन्न सकिन्न। अनि समानुपातिकमा सबै करोडपति ल्याएर राख्ने, अनि पछि दुनियाँ दुनियाँ गर्ने, अहिले पनि को प्रधानमन्त्री र को मन्त्री भन्ने लड्ने, को सभापति र को उपसभापति भन्ने लड्ने, जनता जाए भाडमा, जेनजी जाए भाडमा, म पीडितहरू सबै जाए भाडमा गर्नु त भएन नि त सर।
होइन, राजसभाले प्रश्न भनिसक्यो बालेन शाह प्रधानमन्त्री, तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीको लागि लडाइँ भयो।
होइन, अब
उहाँले भन्नुभयो प्रश्न रूपमा अर्थमन्त्री स्वर्णिम वाग्ले प्रधानमन्त्री बालेन शाह हामी चुनावमा जान्छु भनिसक्यो रवि लामिछानेज्यूले।
ठिक छ। अनि के छ भन्दाखेरि चाहिँ ल ठिक छ, जाउन् चुनावमा जाउन्, चुनावमा गएर पहिला सर गर्ने के भन्ने कुरा नि क्लियर देखेको छैन मैले सर। तपाईँले एउटा मात्र कुरा भनिदिनु, जो चाहिँ कुराले जो चाहिँ घोषणा।
अब आउँछ उहाँको घोषणापत्र आउँछ।
पत्रहरूमा नि भनौँ न त, मलाई चाहिँ चाहेको के भन्दाखेरि चाहिँ होइन, हाम्रो पनि आउँछ, सबैको आउँछन्, सबैको आएका हुन्
प्रतिबद्धता पत्र आउँछ। अब तपाईँ चुनावमै नजाने कसरी आउँछ त? तपाईँ अहिले भन्नुभयो होइन चुनाव गराउँदिनँ।
होइन। प्लान ए भनेको विद्रोह, यति विद्रोह गर्दा पनि भएन, कभी कतापि चुनाव भयो यताउता भयो भने हामी 165 ठाउँबाट हामीले तयार गरेका छौँ, मान्छेहरू सबै कुरा रेडी छन्।
ए तपाईँहरू भनेपछि सके आन्दोलन गर्ने, नसके चुनावमा जाने।
चुनावमा जानै पर्ने भने हाम्रो एउटा टिम छ, हाम्रो पनि घोषणा, हाम्रो तिनवटा कुरा मेन, पहिला जेनजेका माग पुरा हुन पर्यो, अनि मात्र चुनाव हुन पर्यो। दोस्रो कुरा भनेको चाहिँ नेपालमा पानी, खानी, जल, जङ्गल, जडीबुटी सबै कुरा वैधानिक गर्ने हाम्रो क्लियर एजेन्डा हुन्छ। हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल, वैदिक सनातन राष्ट्र नेपाल हामीले बनाउँछौँ। यो कुरामा हामी सबैसित मिल्न तयार छौँ। हामी पनि एजेन्डा लिएर, हामी पनि घोषणापत्र लिएर, हामी पनि किसानको उत्पादन किन्ने गरेर, मल दिने गरेर, बिउ दिने गरेर, बिरुवा दिने गरेर सबै गरेर आउँछौँ। नयाँ पार्टीहरूसँग मलाई केही गुनासो होइन, दुईवटा कुरा गुनासो। एउटा भनेको जेनजीका मागलाई यिनीहरूले राम्रोसँग सम्बोधन गरेनन्, यिनीहरूले त्यो भन्दाखेरि खालि पद बाँड्न र प्रधानमन्त्री भइसके जस्तो गरेर बसे, त्यो चाहिँ हुँदैन साथी हो। जनतासँग जान बाँकी छ, जनताहरूले बुझ्दैछन् को कहाँबाट चलिरहेछ, को के भइरहेछ भन्ने कुराहरू।
कहाँबाट चलिरहेछ बताइदिनुहोस् न, को कहाँबाट चलिरहेछ आज प्रश्न एक एकको नाडी खोलिदिनुहोस्।
अहिले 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 विदेशी काङ्ग्रेस, एमाले, माओवादीहरू सबै विदेशबाट चलेका हुन् यिनीहरू कुनै सँगै।
रासपा
अब यिनीहरूको पनि अहिलेको पारा यति यिनीहरूले नेपालको संस्कार मानेनन्, संस्कृति मानेनन्, नेपालमा भनौँ न त यो कुराहरू प्रदेश खारेज मानेनन्, नेपाललाई जहिले पनि यस्तै तरिकाले गर्यो भने त अब जनताले बुझ्छन्, बिस्तारै बुझ्छन्, मैले भन्नु पर्दैन त्यो कुराहरू। र मेन कुरा भनेको चाहिँ
होइन, तपाईँ प्रश्न वक्ता हो, आज बताइदिनुहोस् जनतालाई बुझ्ने गरी।
अब कुनै दिन फेरि भनौँला सर, होइन, अहिले भर्खर हतार नगरिदिनु प्लिज है, प्लिज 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 एउटा कुरा भन्न दिन्न मलाई, एउटा कुरा कि प्लिज, एउटा कुरा भन्न दिँदैन प्लिज है।
डाक्टर साहब यो प्रश्नको उत्तर दिनु।
मेन कुरा भनेको चाहिँ के छ भन्दाखेरि देश मै हुन परेन, बनाउन् यिनीहरूले बनाउन्, देश बनाउन्, किसानहरूको हक अधिकारका लागि लडुन्, मजदुरहरूको हक अधिकारका लडुन्, देशमा रोजगार सिर्जना गरून्, देशमा आर्थिक क्रान्ति गरून्, सबै नेपालीलाई करोडपति बनाउन्, देश गरिब छ भने यो शिक्षा परिवर्तन गरून्, स्वास्थ्य फ्री गरून्, शिक्षा फ्री गरून्। तर यिनीहरूको कुराहरूमा नि मैले कसरी गर्ने भन्ने कुरा देख्दिनँ कि सुन्दिनँ के सर। अहिलेसम्म मैले यिनीहरूको मुखबाट यसरी स्वास्थ्य फ्री गर्छु, यसरी स्वास्थ्य शिक्षा फ्री गर्छु भन्ने यिनीहरूको अर्थमन्त्रीको मुखबाट मैले नेपालको स्रोत सदुपयोग गरेर नेपालको खानी, नेपालको पानी, नेपालको जङ्गल, नेपालको जडीबुटी भनेर चाहिँ मैले सुन्दिनँ। कम्बोडियामा यस्तो भयो र भियतनाममा यस्तो भयो भन्छन्, त्यो तरिकाले चाहिँ बन्दैन देश है।
अब डाक्टर साहब तपाईँले सबैभन्दा अगाडि नै पत्रकार सम्मेलन गरेर भन्नुभयो कि म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, घोषणा गर्नुभयो।
अनि हो गरियो होइन,
अब जनताको माग त्यो पुरा गर्नु पर्ला नि त, घोषणा त गरिसक्नुभयो नि त।
होइन, म जनताको लागि त होइन, म त अहिले पनि जनताकै सेवामा छु। हेर्नु, आजकै दिनमा कोही गरिबले खान पाएन म खुवाउँछु, बस्न पाएन म बचाल्छु, कसैले उपचार पाएन होइन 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 अनि कसैले उपचार पाएन म गरिदिन्छु।
अनि उम्मेदवारी घोषणा गर्ने अनि चुनावमा नजाने।
अब म पर्सि, म भोलिको दिन बेलुका म कर्णाली जान्छु, सुदूरपश्चिम जान्छु, हुम्ला जुम्ला जान्छु, म त्यहाँको किसानको उत्पादनको ग्यारेन्टी गर्छु, त्यहाँको अध्ययन गर्छु, त्यहाँको मैले दैलेखको पेट्रोल खाइन्छ त्यसलाई चाहिँ मैले निकाल्नका लागि नेपाल ओइल निगमसँग हाम्रो सहकार्य भइसकेको छ, त्यो निकाल्नतिर लाग्छु। नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउन मैले अन्तर्राष्ट्रिय हिमालयन इन्टरनेसनल एक्सपो भनेर वैशाख 2 गते यहाँ गर्दैछु भृकुटी मण्डपमा। मलाई मौका दिए नि मैले भृकुटी मण्डप वर्ल्ड क्लास एउटा स्टेडियम, एउटा के अरे यो प्रदर्शन केन्द्र पनि बनाउँछु। मैले लगभग 10वटा आदि देशहरूमा चाहिँ शान्ति सम्मेलनहरू पनि गराउँदैछौँ। भदौमा हामीले नेपालमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरेर 50 देखि 100 खरबसम्म नेपाल लगानी गर्नका लागि हामी काम गर्छौँ। म प्रधानमन्त्री गर्छु भने काम म गर्छु, मैले जनताले गरेका बाचा म पुरा गर्छु, जनताले साथ दिए म प्रधानमन्त्री पनि बन्छु।
अब डाक्टर साहब, अब
हिजो मलाई आर्मीबाट फोन पनि आएको थियो, प्रधानमन्त्री बन्छस् भन्न बन्छु भने मैले होइन होइन
होइन डाक्टर साहब साँच्चै के भन्नुभएको फोन आयो?
हो साँच्चीकै हो भन्नाले कसले होइन, ठुलै मलाई सेनापतिले त गरेका त होइनन् होइन। अब मलाई भाइले मेरो
विदेश जानुहुन्छ किन इन्डिया भारत?
अब प्रधानमन्त्री भएर म कहीँ जान्न, म यहीँ मात्र बस्छु भन्ने कुरा भएन है। मैले पृथ्वी विश्व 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 शान्ति मैले किन जान्छु होइन, म त्यसरी चाहिँ जान्न, यसरी चाहिँ जान्न, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्न पनि जान्न, भएर पनि जान्न। म भारतमा के भन्न जान्छु भन्दाखेरि नेपालको बाणगङ्गा कपिलवस्तुमा मैले विश्व शान्ति सङ्गठन बनाएको छु, विश्वभरिका सबै राष्ट्र प्रमुखलाई बोलाएको छु, तिमीहरू पनि आऊ र भारतलाई चाहिँ तिमीहरू विक्रम सम्मत प्रयोग गर, तिमीहरू चाहिँ भारतीय बन, इन्डियन नबन है, भारतको सनातन नेपालले बचाएको, त्यही भएर नेपाल घुम्न आऊ भन्छु, त्यति हो।
होइन डाक्टर साहब, अब डाक्टर साहब हिजो अस्ति मात्रै दुर्गा प्रसाईले भन्यो तपाईँको बोलीको टुङ्गो छैन, तपाईँ कतिखेर के भन्ने हो के घोषणा गर्ने हो थाहै छैन भन्नुभयो कि दुर्गा प्रसाईज्यूले नै।
अब सबैले मेरो बारेमा राम्रो भन्नुहोस्, मेरो बारेमा गुणगान गाइदियोस्, मेरो पूजा गरोस्, जय जयकार गरोस् भन्ने मेरो चाहना छैन। कसैले राम्रो भने पनि म खुसी, कसैले नराम्रो भने झन् खुसी है।
अब जसरी अनसन बस्नुभयो नि, तपाईँ त्यत्रो दिन सडकमा भोकभोकै बस्नुभयो, उपलब्धि के पाए जेनजीले?
हजुर, उपलब्धि छ बुँदे सम्झौती होइन,
ए त्यो सम्झौता त्यो छ बुँदे सम्झौता गर्नलाई तपाईँ अनसन बस्नुभयो?
अब के भयो, अब होइन, त्यसका लागि पनि होइन, अब मर्नु पनि भएन, होइन, मर्ने अवस्था भयो, मर्ने अवस्था भइसकेपछि अब एक मिनट लास्ट एन्सर है त।
अब के हो त?
तर छ बुँदे सम्झौतामा जे जे लेखाएको छ त्यो भयो भने चाहिँ जेनजी आन्दोलनले केही चाहिँ पाउँछ है, केही पाउँछ त्यो कुराहरू है।
जे होस् मर्नाको डर चाहिँ छ होइन?
मलाई मर्नेको डर होइन, बेकार नमरौँ भन्ने हो कि त्यसका लागि मर्नु।